यहाँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको परिचय पाऊँ न।
नमस्ते, मेरो चाहिँ अवन्तिका घरती मगर। म चाहिँ तेस्रो लिङ्गी महिला। म चाहिँ बुटोलमा बस्छु र म चाहिँ अहिले यो मरिगाममा भइरहेको के प्रोग्राम हो, माघे सङ्क्रान्ति प्रोग्राममा चाहिँ डान्सको लागि चाहिँ जाँदैछु।
अनि हजुरको
नमस्ते, म चाहिँ आशिका थापा।
अलि चर्को बोलिदिनु है,
नमस्ते, म चाहिँ आशिका थापा। म चाहिँ मरियाम बस्छु।
घर।
अहिले चाहिँ म चाहिँ ट्रान्सजेन्डर हो।
म चाहिँ डान्सर हो भने।
अहिले चाहिँ हामी माघे सङ्क्रान्तिको प्रोग्राममा जाँदैछौँ।
म समातेर हजुरको
नमस्ते, म विनिता साई, मेरो घर चाहिँ नि बुटोल हो। म चाहिँ नि ट्रान्सजेन्डर। अहिले चाहिँ नि हामी यो माघे सङ्क्रान्तिको प्रोग्राममा जाँदैछौँ
ए
अलि चर्को बोलिदिनु है।
डान्स गर्न। अरू के भन्ने अब सोध्नु न।
हजुरहरू
हजुर सर।
हजुरको डान्स कला केन्द्र केही छ कि के संस्था छ कि के छ?
संस्था भन्नाले पनि हाम्रो कला केन्द्र त छैन, जे होस् हामी प्राइभेट नै, अब प्राइभेट नै फोन आउँछ, हामी प्राइभेट आफ्नै प्राइभेटमै जान्छौँ। संस्था भनेर चाहिँ छैन हाम्रो चाहिँ।
ए
कति कति लिने गर्नुहुन्छ यहाँहरूले नृत्य गरेर?
हाम्रो डान्स भनेको अब यस्तो हो, हाम्रो ग्रुपमा बोलाएको छ भने त्यही अनुसारको डिमान्ड हुन्छ, एक्लै बोलाएको छ भने त्यही अनुसारको डिमान्ड हुन्छ हाम्रो।
नर्मल्ली भन्न मिल्छ के?
नर्मली हाम्रो सिङ्गल गयो भने 10,000 भन्दा माथि छ होइन, प्रोग्रामहरू हुन्छ।
हजुर।
ग्रुप छ भने 25 भन्दा माथि हुन्छ हाम्रो।
अनि यसरी नृत्य गरेर हजुरहरूलाई जीविकोपार्जन भइरहेछ?
भइरहेछ। अब त्यो पनि अब सिजन हुन्छ होइन, सिजन बाहेक हाम्रो चाहिँ अब प्राइभेटमा जब पनि गर्छु होइन। अनि म आफू चाहिँ मोडलिङ क्षेत्रमा पनि छु, जब पनि गर्छु र अनि साइड भनेको मेरो चाहिँ यो डान्स पेसा नै हो। अनि कोही चाहिँ आफ्नो व्यवसाय गर्नुभएको छ होइन, पसल छ, लुगा पसल, कोही आफ्नै अफिसमा संस्थामा काम गर्नुहुन्छ, त्यही हो।
ए
हजुरलाई यसरी तेस्रो लिङ्गी भएर अथवा आफूले नै म तेस्रो लिङ्गी हो भनेर हिँड्दा कहीँ कतै अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन?
नै मलाई त त्यस्तो अप्ठ्यारो भएको छैन। यस्तो कुनै कुनै ठाउँ हेरेर पनि हुन्छ होइन। अब हाम्रो यो बुटोल एरियामा चाहिँ नि हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो भएको छैन। जस्तो नचिनेको ठाउँहरूमा, अरू यो बुटोल बाहेक अरू ठाउँमा चाहिँ अलिक गाह्रो नै हुन्छ र मान्छेको सोच पनि अलि नराम्रो हुन्छ कि अरू ठाउँमा चाहिँ। यो बुटोलमा चाहिँ त्यस्तो छैन, राम्रै सोच छ हाम्रो त।
हजुरहरूमध्ये गीत पनि गाउनुहुन्छ भन्ने सुन्छु नि, कसले गीत?
गीत चाहिँ यस्तो हाम्रो यो बुटोलमा चाहिँ हुँदैन, हामी चाहिँ डान्सरै भयौँ होइन। गीत चाहिँ गाउनुहुन्छ, अरू साथीहरू पनि हुन्छ, सिङ्गरहरू पनि हुनुहुन्छ।
सिङ्गरहरू पनि हुनुहुन्छ तर बाहिर हुनुहुन्छ, यता खिचिदिनुहुन्छ।
ए हजुरहरूले एउटा गीत गाइदिनुहोस् न।
मलाई हामीलाई त गाना आउँदैन, हामी त बाथरुम सिङ्गर हो कि हामीहरू त, किन हामी चाहिँ डान्सरहरू होइन, पर्फर्मेन्स डान्सरहरू मात्रै होइन, तर सिङ्गरहरू चाहिँ नि अरू हुनुहुन्छ साथीहरू।
आउँदैन गीत गाउन, हामी डान्स मात्रै हो। कला सबैलाई एक एकवटा दिएको हुन्छ होइन।
कस्तो कस्तो किसिमको डान्स गर्नुहुन्छ हजुर?
हामीलाई हामी
मोडर्न टाइपको कि कल्चर आइटम सङ भनेपछि
आइटम सङहरू
आइटम सङ हाम्रो यस्तो हुन्छ, डिमान्ड अनुसारको पनि हुन्छ। धेरै जसो आइटम सङ नै खोज्छ होइन, हामी आइटम सङ नै भनेर खोज्छ।
प्रायः जस्तो हामीहरूलाई चाहिँ आइटम सङ नै खोज्छ।
हजुर
कल्चरहरू पनि गर्छौँ, सबै गर्छौँ गर्न त हामी।
हजुर मोडलिङ भनेपछि कतिवटा के केमा मोडलिङ गर्नुभयो?
म चाहिँ अहिले यो हाम्रो ट्रान्सजेन्डरको मिस नेपाल जस्तै हुन्छ, मिस पिङ्क नेपाल, त्यसमा चाहिँ म सेकेन्ड रनरअप भएको थिएँ र अनि विभिन्न ठाउँमा चाहिँ म चाहिँ रनवे सोको लागि जान्छु।
ए ए ए है, हेर्दै कति राम्रो, मलाई सबै मन पऱ्यो हजुर एकदम।
हजुर, thank you, thank you.
अहिले Organiser पनि हुनुहुन्छ यही मोडलिङ क्षेत्रमा,
अहिले मोडलिङ क्षेत्रमा चाहिँ अर्गनाइजर पनि छु।
म हजुरलाई I love you भन्यो भने के भन्नुहुन्छ होला?
miss पाल्पा अर्गनाइजर हुनुहुन्छ।
म हजुरसँग एकदम मैले
हजुरलाई यसरी प्रपोज गर्ने मान्छेहरू कतिको भेटिन्छ?
यस्तो पर्पोज गर्ने त देखावटी हुन्छ, मैले त्यस्तो रियल चाहिँ लाग्दैन मलाई चाहिँ होइन।
यसो भन्न, प्रपोज गर्ने धेरै हुन्छ, जुनी काट्ने एउटा हुन्छ भन् के पुरै सकिन्छ।
मान्छेले आएको त्यही हो, त्यस्तो हो, मान्छेले आफ्नो आस।
अनि
हजुरहरू विवाहित कोही हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ छु। हजुर
हजुर
विवाहित हुनुहुन्छ अनि
हजुर,
विवाहित।
बच्चा छ कि छैन?
बच्चा हुँदैन हामीहरूको।
ए
बच्चा हुने भए त महिलै भइहाल्यो नि होइन र? अनि ट्रान्सजेन्डर किन हुनु पऱ्यो र? बच्चा हुने भए त पुरुषलाई सबै ट्रान्सजेन्डरहरूलाई बिहा गरेर लैजान्थ्यो होला, किन म ट्रान्सजेन्डर भनेर चिनाउनु पऱ्यो र?
अनि हजुरको बिहा चाहिँ कोसँग गर्नुभयो?
केटासँग। हजुर, जस्तै
ए
हजुर, जस्तै स्ट्रेट केटा पुरुष नै हुनुहुन्छ।
पुरुषै हुनुहुन्छ।
हो र?
हजुर,
अनि कहाँ हुनुहुन्छ हजुर? हजुर
अहिले आफ्नै बिजनेसमा हुनुहुन्छ, अहिले घर जानुभएको छ अहिले चाहिँ, आज माघे सङ्क्रान्ति त्यही
हो र?
गर्मीले आत्यो
भएर
उहाँ चाहिँ तेस्रो लिङ्गी हो कि होइन?
होइन।
होइन, स्ट्रेट हजुर जस्तै
मान्छेको धेरै
तेस्रो
नर्मल
सोचमै
लिङ्गी विवाह गर्न मिल्छ भन्छन् नि, गरेको
यस्तो हो,
मिल्न त केटीकेटीहरू पनि बिहा गर्न मिल्छ नि, मिल्दैन र? मिल्छ नि है, तर हामी त पुरुष स्ट्रेटहरू केटाहरूलाई मन पराउँछ, हामी त्यस्तो गर्दैनौँ।
मिल्छ। वास्तवमा तपाईँ केटा हो कि केटी हो, अथवा तपाईँको हर्मोन कतातिर ढल्केको हुन्छ, केही जानकारी राखिदिनु न।
यस्तो हुन्छ, हामी जन्मदा केटा भए पनि हाम्रो हावभाव, हाम्रो सोचाइ सबै केटीको हुन्छ जे होस्।
तपाईँको हर्मोन केटीको हुन्छ हो?
हजुर, त्यही नै।
भगवान्ले एउटा मात्र लिङ्ग दियो कि पुरुष भनेर, अरू त हर्मोन त सबै केटीकै हो नि त।
हजुर।
अनि
ए भनेपछि तपाईँहरूको
फिजिकली हेर्दाखेरि चाहिँ नि
वास्तवमा तपाईँ जन्मिँदा बा मम्मीले छोरा जन्मियो भने
जन्मिँदाखेरि बालक भएर जन्मेको हो,
छोरै भन्छ, घरमा त अहिले पनि छोरै भन्छ नि त।
ए
हजुरहरूलाई?
अब हुर्किँदै क्रममा बालिका भयो होइन र?
ए मलाई त एकदम मनपर्छ।
अब हजुरलाई केटी बनाइदिए पनि अब हजुर केटी त हुँदैन, ट्रान्सजेन्डर हुँदैन नि त होइन, हजुरको हाउभाउ त केटाकै हुन्छ नि होइन।
Thank you. हजुरको मनबाट इच्छा हुनु पऱ्यो नि त होइन, त्यस्तो हुनलाई त।
गर्मीले आत्यो नि,
वास्तवमा तपाईँहरू जन्मिँदाखेरि तपाईँको
जन्मिँदाखेरि बालक,
पुरुषै भयो भने
बालक
अब हुर्किने क्रममा चाहिँ नि महिला, किनभने भित्री आत्माहरू सबै केटीको चिज लाउन मन लाग्ने, केटी बन्न मन लाग्ने होइन।
महिला केटाहरूप्रति आकर्षित हुन्छ अरे भन्ने सुन्छु नि
अब केटासँग आकर्षण भएर त त्यही भएर त बिहा गर्यो नि, अनि केटासँग आकर्षण नै
केटाप्रति आकर्षण भएर त बिहा गरे नि।
हजुरले बिहा चाहिँ कसरी गर्नुभयो?
नभएपछि के।
बाजा बजाएर कि लभ म्यारेज कि कस्तो?
यस्तो लभ म्यारेजै हो हाम्रो चाहिँ, कस्तो लिगली छैन नि त, त्यही भएर हाम्रो बाजा बजाएर त्यो भन्ने चाहिँ हुँदैन होइन। जस्तो हाम्रो लिगली छैन नि त, त्यही भएर चाहिँ हाम्रो सरकारी मान्यता दिएको छैन, त्यही भएर चाहिँ हामी त्यो गरेको छैन।
ए अनि हजुर चाहिँ लभ म्यारेज हो?
हजुर।
अनि के अरे, अनि उता चाहिँ घरमा सबै सन्तुष्टि, सबै खुसी हुनुहुन्छ?
उसको घरमा सबै थाहा छ, मेरो घरमा थाहा छ, सपोर्ट छ।
सबै खुसी हुनुहुन्छ?
हजुर।
तपाईँहरूले पहिला नागरिकता मिल्थेन, अहिले यो तेस्रो लिङ्गी भनेर नागरिकता दिन थालेको छ सरकारले कि कस्तो?
छ, मैले निकालिसकेँ।
नागरिकता पाउनुभयो
हजुर, पाइसकेँ।
है?
हजुर
नागरिकता तपाईँहरू खुब एकचोटि आन्दोलनमै हुनुहुन्थ्यो है त?
हजुर हजुर।
तर नागरिकता पाए पनि पाए अनुसार त्यो अनुसारले चाहिँ नि ऊ गर्दैन के, अझै पनि
सरकारले अलि उ गरेको छैन, जस्तो सरकारी कोटाहरूमा जागिरको लागिदेखि लिएर त्यो चाहिँ त्यो भएपछि
जागिर पाउने। अब भनौँ न ट्रान्सजेन्डर भने नागरिकता अन्य भने नागरिकता निकाले पनि अब सर्टिफिकेटहरू माग्छ, अब आफ्नो नागरिकताहरू माग्छ, ब्याङ्कहरूमा जारी गर्नलाई गाह्रो हुन्छ के।
गाह्रो हुन्छ।
अन्य भनेपछि त मान्छेले अलिकति घृणा त गरिहाल्छ नि होइन।
हजुर।
मान्छेको सोच पनि त्यस्तै छ नि त हामी नेपालीहरूको।
तपाईँहरू सरकारलाई के भन्न चाहनुहुन्छ आफू तेस्रो लिङ्गी भएर?
के भन्ने, जति भने पनि त्यस्तै हो
तपाईँहरूलाई भत्ता अथवा तपाईँहरूलाई रोजगारको केही सिर्जना
होइन। हामीलाई भत्ता सत्ता केही आउँदैन, रोजगार पनि केही दिएको छैन सरकारले हामीलाई त।
रोजगारी दिनु पर्यो सरकारी कोटाहरूमा पनि, जस्तो लोकसेवा आयोगमाहरू होइन, मान्छे हामी जस्तो तेस्रो लिङ्गीहरू पनि थुप्रै पढेको छ नि त होइन। त्यही भएर उहाँहरूले क्वालिफिकेसन भए पनि उहाँले राम्रो ठाउँमा चाहिँ जागिर पाउन सक्नु भएको छैन नि त होइन, तेस्रो लिङ्गी भएको कारणले चाहिँ। त्यो चाहिँ अब यो सरकारी कोटाहरूमादेखि लिएर सम्पूर्ण ठाउँहरूमा चाहिँ जागिरको व्यवस्था पनि गरिदिनु पर्यो कि। हामी यो नागरिकता मात्रै लिएर मात्रै भएन, हामीले नागरिकता लिएपछि त्यसको सदुपयोग पनि हुन पऱ्यो नि त होइन। झन् यो नागरिकता लिएर हामीलाई गाह्रो हुनुभन्दा चाहिँ अब सजिलो गराइदिनु पऱ्यो कि, त्यही भन्न चाहन्छु।
धेरै नखिच्नु कि, जति खिच्नु त्यही हो।
यस्तो राम्रो राम्रो हुनुहुन्छ। अनि
हजुरको हेराइ राम्रो भएर राम्रो भएको नि होइन ल।
अब उहाँको बिहा भइसकेछ, म अब कसलाई बिहा गर्ने होला फेरि?
मान्छेको
हजुरले अब हेर्दाखेरि राम्रो सोचले हेर्नु भएर हामी राम्रो भयो नि त होइन। हजुरले हामीलाई देख्ने बित्तिकै नराम्रो नजरले हेर्नु भयो भने जति राम्रो भए पनि नराम्रो देख्नुहुन्थ्यो कि, सोच राम्रो थियो नि त हजुरको।
ल आज दिनभरि आज हामी आज चाहिँ सबै म आइटम डान्स नाच्ने।
सबै हुन्छ, सबै नेपाली पनि हुन्छ, नेपाली हिन्दी।
न अब नेपाली पनि हुन्छ, आइटम पनि हुन्छ।
कतिको हुटिङ गर्नुहुन्छ दर्शकहरूले? निकै गर्नुहुन्छ जस्तो लाग्छ
अहिले हेर्नु होला नि त, तपाईँ आफै थाहा पाइनुहुन्छ,
त्यो त यस्तो हो, अडियन्स कस्तो छैन, कुनै अडियन्सहरू कस्तो खालको हुन्छ भने चुप्पला थपक्क बसेर हेर्ने खालको हुन्छ, कुनै अडियन्सहरू अलिक चिच्याउने हुटिङ गर्ने खालको हुन्छ।
हेर्नुहुन्छ। कोही हल्ला गरेर चिच्चारो गर्ने खालको हुन्छ, इन्जोय गर्ने खालको हुन्छ,
त्यो इन्जोय गर्ने खालको दर्शकहरू छ भने त हामी त्यही अनुसारले इन्जोय गरेर नाच्छौँ। तर कुनै कुनै दर्शकहरू कस्तो हुन्छ नि, हेरेर थपक्क बस्यो, ताली पनि नबज्ने खालको हुन्छ नि।
शान्त एकदम आनन्दले हेर्ने खालको हुन्छ नि त।
तर त्यस्तो भए त मजा आउँदैन क्या नाच्नु पनि। जस कलाकारहरूलाई चाहिँ एउटा हुटिङ चाहिन्छ क्या, त्यो नभइकन मजै लाग्दैन।
है।
चाहे सिङ्गर होस्, चाहे डान्सर होस्, चाहे हास्य कलाकार होस्, हुटिङ भएन भने त केही मजा लाग्दैन।
हुटिङ आएपछि अलि जोस जागेर आउँछ नि त सबैलाई।
हुटिङ भएपछि बल्ल नाचे जस्तो पनि भयो, गीत गाए जस्तो पनि भयो।
हजुर प्रोग्रामको लागि कति टाढा टाढा कति कता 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 पुग्नुहुन्छ?
बाहिर देश विदेश पनि गइसक्यो। हजुर हजुर।
हो, विदेश गइसक्नु।
यो कोही कोही मान्छेले तपाईँलाई अलिकति नराम्रो शब्दले उच्चारण गर्यो भने तिनीहरूलाई केही उत्रिन त्यस्तो केही प्रतिक्रिया केही दिनुहुन्छ कि के छ?
कहाँ कराउँदा गर्छ, पिना सुन्दा सुक्दै गर्छ।
यस्तो हो सुक्दै गर्छ, त्यही हो।
अब गुला चलाइ गनाउँछ होइन र।
कुकुरले टोक्यो भन्दैमा आफूले टोक्न जाने हो कि त्यतिकै छोडिदिनु भन्नु त। अब कुकुरले टोक्न आयो भनेर आफूले टोक्न जाने त होइन नि होइन। भन्नेले भन्दै गर्छ, आफू आफ्नो बाटो लाग्ने, आफूले राम्रो काम गर्दै जानु, त्यही हो।
सधैँ राम्रो कामहरू होइन?
अनि नराम्रो भन्ने त जति पनि हुन्छ नि होइन त, खुट्टा तान्ने जति पनि
हो
तर जतिसुकै भए पनि बुटोलमा चाहिँ एउटा राम्रो छ ट्रान्सजेन्डरहरूलाई चाहिँ, किनभने पहिलेदेखि यहाँ मान्छेहरू चाहिँ राम्रो छाप बसालिसकेछ कि,
हुन्छ नि,
हो
हजुर।
राम्रो छाप बसालेको भएर चाहिँ यहाँ मान्छेले घृणा गर्ने, भेदभाव गर्ने गर्दैन।
हो
यहाँदेखि बुटोल छोडेर अरू ठाउँमा गयो भने अलिक ट्रान्सजेन्डरहरूलाई चाहिँ अलिक घृणा गर्छ,
अलिक गाह्रो छ,
हो
किनभने यहाँ डान्सर भन्ने हामीलाई सबैले चिनिसकेछ। त्यही भएर यहाँ राम्रो छाप बसालेको छ नि, त्यही भएर यहाँ त्यस्तो घृणा गर्ने नराम्रो गर्ने गर्दैन। यहाँ चाहिँ सबैले राम्रो गर्छ, सपोर्ट गर्छ
सपोर्ट गर्ने छ।
अन्तिममा हाम्रो मिडियाबाट के भन्न चाहनुहुन्छ?
भन्दैछु है।
अनि मिडियाको के भन्न चाहन्छु नि, मिडियाहरूले चाहिँ अब कति साथीहरूको इन्टरभ्यू लिनुहुन्छ तर नराम्रो टाइटल राखेर चाहिँ
भन्दैछु। हो, एकदम राम्रो कुरो।
कति नराम्रो टाइटल राखेर चाहिँ राखिदिनुहुन्छ नि युट्युबमा, त्यो चाहिँ गर्नु भएन कि।
हो हो,
जे कुरा गर्नुभएछ त्यही कुरा टाइटल राख्नु, राम्रो टाइटल राख्नु होइन त।
आहा, एकदम मन पर्यो मलाई, यो कुरै मन पर्यो।
हजुर।
अब हाम्रो चाहिँ अब मिडिया भनेको चाहिँ हामीहरू
यहाँ लट्टे दाई पनि हुनुहुन्छ, उहाँ लट्टे दाई हो। लट्टे दाई यहाँलाई पनि स्वागत छ है।
नमस्कार छ, आज एकदम खुसी लागेको छ मलाई।
हाम्रो राजेन्द्र नेपाली पनि लट्टे दाई भएर यस्तै रमाइलो कार्यक्रमहरू गर्नुहुन्छ। आज उहाँलाई पनि भेट्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, मलाई त बेसी खुसी लागेको छ आज उहाँहरू भेटिनु भएको छ। आज दिनभरि उहाँहरूको डान्स हेर्ने हो, हामीले हँसाउने हो। आज यो बुटवलको मेलामा आएका छौँ आज हामी।
र हामी पनि महोत्सवमा आइसकेका छौँ र अन्तिममा यहाँहरूलाई धन्यवाद है हजुर
त्यहाँ जाउँ न, भित्र लैदिनु पर्ने कि ब्याग।
हस् त, thank you, हजुरलाई पनि धन्यवाद।
Thank you, हजुरलाई पनि धन्यवाद।
है, हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। Thank you, thank you लटे दाई, लटे दाईलाई पनि
हजुरलाई पनि। Welcome.
Bye bye.
thank you, thank you.